Students, namaste. Let's talk about passive voice today. I'm telling you passive voice because in voice there are two parts, active and passive. म प्यासिभ भोइसको मात्र कुरा गर्छु, किनभने एक्टिभ भोइस के हो भन्ने त तपाईले he plays football भने पनि, he is playing football भने पनि, जे भने पनि त्यो एक्टिभ भोइस हो। He is playing football, यस्ता कुराहरू त थाहा छ नि त। टेन्स पढियो, दुनियाँ पढेर आइयो, यिनीहरू नै हुन् एक्टिभ। एक्टिभमा काम गर्नेवालालाई जोड दिन्छ, अगाडि ल्याएर राखेर त्यसलाई अगाडि बोलेर अगाडि लेखेर फोकस गर्छ। तर कार्यलाई फोकस गर्ने, एक्सनलाई फोकस गर्ने, कर्मलाई फोकस गर्नेलाई चाहिँ प्यासिभ भोइस भनेर भनिन्छ। ओके, प्यासिभ भोइसको प्रयोग थाहा हुने बित्तिकै तपाईलाई एकदमै चाहिने कुरा पो रहेछ। प्यासिभ भोइस नजान्नु नै मेरो एउटा ल्याक रहेछ इङ्ग्लिसमा। मेरो विकनेस भनेको प्यासिभ भोइस नजान्नु नै कति कुराहरूमा पछि पर्नु हो। प्यासिभ भोइस नजानेपछि प्रोसेस डिस्क्राइब गरेको बुझिँदैन, डिस्क्राइब गर्न आउँदैन, फेरि न्युजहरू पनि आउँदैन, फ्युचर प्लान्सहरू बताउन आउँदैन। त्यसकारण प्यासिभ भोइसको कुरा गरौँ। अब एउटा सामान्य कुरा गरौँ, तपाईले प्यासिभ भोइस नै नभई हुँदैन क्या। अङ्ग्रेजी संसारभरि बोलिन्छ भन्नुभयो है। अब अङ्ग्रेजी संसारभरि बोलिन्छ। अब जापानिजले अङ्ग्रेजी बोल्छन्, नेपालीले अङ्ग्रेजी बोल्छन्, ब्रिटिसले अङ्ग्रेजी बोल्छन्, कतिजनाको नाम भन्नु यहाँ? एक्टिभ भोइस भनेको त त्यस्तो चिज हो। त्यसो हुँदा त्यसरी भनिँदैन, अङ्ग्रेजी संसारभरि बोलिन्छ, कमन कुरा गरिन्छ। हामी यसरी कमनली फ्रीली कुरा गर्न जान्ने हुन पनि प्यासिभ भोइस चाहिन्छ। जस्तो English is SPOKEN spoken all over the world. English is spoken all over the world. अङ्ग्रेजी संसारभरि बोलिन्छ। Is spoken, is spoken, बोलिन्छ। अलिअलि फरक त आयो है। टेन्समा जुन सेन्टेन्सहरू पढेका थियौँ यस्ता खालको, त्यसमा त फरक आयो त। Is spoken. अब यस्तै कुराहरू पर्छन् प्यासिभमा। यसको कुरा के हो मैले बुझिनँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, एसिएनडी को V2 मा एसिएनटी हुन्छ, V3 मा पनि एसिएनटी सेन्ट हुन्छ। अब यहाँ हेर्नुहोस् है, is sent भनेको पठाइन्छ भनेको हो, अनि वाज सेन्ट भनेको पठाइयो भनेको, अनि will be sent भनेको पठाइनेछ भनेको हो। अलिअलि केही कुराहरू देखिँदैछ अहिले। Is sent पठाइन्छ, वाज सेन्ट पठाइयो, will be sent पठाइनेछ। ए, प्यासिभमा त बोलिन्छ भन्दा पनि ई को झल्को आयो, पठाइन्छ भन्दा पनि ई, पठाइयो भन्दा पनि ई आयो, पठाइनेछ भन्दा पनि ई आइरहेको छ। यस्तो इन्छ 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 इयो यस्तो खालकोमा पो प्यासिभ हुँदो रहेछ। ओके, अनि अब के हो त, अझै बुझेको छैन, अब बुझिन्छ। यहाँ हेर्नुहोस् है, कसरी बुझिन्छ भने बी प्लस V3 भनेको प्यासिभ हो। बी प्लस V3, V3 भनेको त पास्ट पार्टिसिपल फर्म हो। जस्तो गिभको V3 त गिभनै हो नि, प्लेको V3 चाहिँ PLAYED played हो। यस्तो V3 वाला आउँदो रहेछ, त्यसको अगाडि बी आउँदो रहेछ। अब बी के हो भन्ने धेरै चर्चा गर्नु पर्दैन होला। बी भनेको आखिरमा के हो त? Is, am, are, was, were, be, been, यिनीहरूलाई नै बी भनिन्छ। अनि यिनीहरूको पछि भर्ब थर्ड आयो भने चाहिँ प्यासिभ हुँदो रहेछ। एउटा कुरा त बुझियो। ओके, अनि यस्तो हो भने तपाईँ कुनै PROCESS process बताइरहनु भएको छ अथवा तपाईँ कुनै फ्युचर प्लान्सहरू बताइरहनु भएको छ भने तपाईँले यस्तै स्ट्रक्चर प्रयोग गर्नुहुन्छ। ओके, अब यो प्रोसेस भनेको के हो त? जस्तो एउटा आर्टिफिसियल वाटरफलको बारेमा तपाईँलाई बच्चाले सोध्यो, माथिबाट पानी झरिरहेछ, त्यहाँभन्दा माथि अरू केही पनि छैन, फेरि पानी लगेको पनि देख्दैन, खास के हो यो बाबा, अङ्कल, आन्टी, दिदी भन्यो भने तपाईँले यहाँ अन्डरग्राउन्ड पोखरीबाट पानी माथि तानिन्छ, त्यही पानी झर्छ यसरी भनेर भन्नु पर्यो नि। तानिन्छ भन्दाखेरि तपाईँको तानिन्छ, इन्छ भन्ने शब्द आयो नि। यो ई लाग्नेहरू सबै के हुँदा रहेछन्? प्यासिभ हुँदा रहेछन्। तानिन्छ। अब यो तानिन्छ लेखौँ है। The water is PUMPED pumped up from the under GROUND underground tank भन्नुहोस् अथवा पन्ड भन्नुहोस्, पोखरीबाट। अब the water is pumped up, माथि तानिन्छ, is pumped up माथि तानिन्छ। The water is pumped up from the underground pond. तल रहेको पोखरीबाट पानी माथि तानिन्छ। Is pumped up, तानिन्छ। अब एउटा प्रोसेस बताएको अघि बी प्लस V3 आइसकेछ भने तपाईँले इँटा बनाउने प्रोसेस बताइरहनु भएको छ, अनि त्यसपछि इँटालाई चाहिँ ओभनमा ड्राई गरिन्छ भन्नु पर्यो भने अनि त्यसपछि एन्ड then भइगयो। And then the brick is, the BRICK brick is, sorry, the brick is, हेर्नु है, इज आइसक्यो। अब भित्री आउन बाँकी छ, यो सेभ हुँदाखेरि टाइम लिन्छ। एन्ड then अगाडि भन्दै आउनुभयो, त्यसपछि एन्ड then भनेको अनि त्यसपछि the brick is dried in the oven. त्यसपछि त्यो इँटालाई ड्राई गरिन्छ, पोलिन्छ, सुकाइन्छ, हिट गरिन्छ भन्नु पर्यो भने the brick is heated हुन्छ। ड्राई गरिन्छ भन्नु पर्यो भने the brick is dried भनेर भनिन्छ। इज आयो, भित्री आयो। यो पनि एउटा प्रोसेसको इक्जाम्पल हो, यो अर्को प्रोसेसको इक्जाम्पल हो। अब यहाँनिर तपाईँ प्रोसेस बताउँदै हुनुहुन्छ है, फ्युचर प्लान बताउँदै हुनुहुन्छ। ल, यो पार्कको बिचमा एउटा स्विमिङ पुल बनाइने छ। यी त आइरहेको छ है, विचार गर्नुहोस् है, बनाइनेछ। यो पार्कको बिचमा एउटा स्विमिङ पुल बनाइनेछ। यसलाई एक्टिभमा भनेर साध्य हुन्छ त? हुँदैन नि। यो पार्कको बिचमा एउटा स्विमिङ पुल बनाउँछु भनेर एकजनाले भन्दाखेरि सुहाउँदैन पनि। यो पार्कको बिचमा एउटा स्विमिङ पुल बनाइनेछ। कसले बनाउँछ, कसले ठेक्का लिन्छ, के थाहा अहिले एक्टिभमा भन्ने कुरा आएन। अब हेर्नुहोस्, अ स्विमिङ पुल। अब ने भनेको विल हो, will be, हेर्नु है, BUILT built, BUILD को भित्री बिल्ट हुन्छ। A swimming pool will be built in the center of this park. CNTER पनि हुन्छ, CNTRE पनि हुन्छ है। फेरि सरलाई नै आउँदो रहेन भन्नु पनि पर्दैन। Will be built हुन्छ। हेर्नुहोस्, will be built भनेको बनाइने छ। Will be built. A swimming pool will be built in the center of this park. यो पार्कको बिचमा एउटा स्विमिङ पुल बनाइने छ। अब तपाईले कुनै कुरा पकाउने कुराहरू गर्दै हुन्छ मानौ, कसरी चाहिँ बनाइछ त यो भनेर सोधिरहेछ नि त। सर्वप्रथम मासुलाई ससाना टुक्रामा, सर्वप्रथम मासुलाई ससाना टुक्रामा काटिन्छ। अब सर्वप्रथम मासुलाई ससाना टुक्रामा काटिन्छ। अहिले पनि तपाईलाई इन्छ भन्दाखेरि यीको हल्का फिलिङ त आयो होला नि।
प्यासिभ हुनुको मतलब चाहिँ त्यतापट्टि पनि छ है। यो मैले आफै विचार गरेका कुराहरू हुन् क्या। इन्छ इन्छ आइरहेको हुन्छ, इन्छ इयो इए इने छ यस्तै आइरहेको हुन्छ। यहाँ बनाइने छ आइहाल्यो। अनि यस्तो हुँदैखेरि चाहिँ बी प्लस भी थ्रीवाला सेन्टेन्स बन्छ। अब सर्वप्रथम मासुलाई ससाना टुक्रामा काटिन्छ भन्नु पर्यो नि त। सर्वप्रथम म मासुलाई साना टुक्रामा काट्छु भनेर त एक्टिभमा भनेर त सुहाउँदिलो हुँदैन नि त। ओके, अब सर्वप्रथम मासुलाई ससाना टुक्रामा काटिन्छ भन्नुपर्ने भयो। यो प्यासिभमा छ त्यसै पनि। अब यो फर्स्ट अफ अल त आइहाल्यो। First of all the meat is cut into small pieces. First of all, the meat is cut. Is आयो, बी भइगयो, कट भनेको V3 भयो। First of all, the meat is cut into small pieces. सर्वप्रथम मासुलाई ससाना टुक्रामा काटिन्छ। ओके सर, अहिलेसम्ममा मलाई प्यासिभ भोइस नजानी नहुने चिज रहेछ भन्ने त थाहा भयो, तर सरले कतै इज लाउने, कतै will be लाउने, कतै वाज लाउने, यो पो बुझिनँ त मैले भन्दाखेरि नबुझ्ने कुरा केही छैन संसारमा। एक्टिभ हुन्छ, यता प्यासिभ हुन्छ। किन इज आउँछ, किन वाज आउँछ, किन will be आउँछ, किन have been आउँछ, किन ह्याज बिन आउँछ, किन ह्याड बिन आउँछ, किन वुड बी आउँछ, किन should be आउँछ भन्ने कुरा यहाँ हेर्नुहोस् त। एक्टिभमा V1 V5 छ भने प्यासिभमा is, am, are plus V3 आउँछ। आखिरमा यो बी प्लस V3 नभई प्यासिभै हुँदैन। अब यहाँ हेर्नुहोस् त, he makes a kite, he makes a kite, यसको प्यासिभ बनाउनु पर्ने छ। प्यासिभमा is am are आउँछ भनेको केसँग भन्दाखेरि एक्टिभको यो सब्जेक्ट, यो भर्ब, यो अब्जेक्ट, एक्टिभको अब्जेक्ट प्यासिभको सब्जेक्ट भनेपछि अ काइट यहाँ पुगिहाल्यो। अब अ काइटसँग यहाँनिर V1 V5 देख्ने बित्तिकै is am are मध्ये एउटा ल्याउने हो। अ काइटसँग यो सुहाउँछ जस्तो छ है। अ काइट एम भनेको त सुनेको पनि छैन। अ काइट is, अब मेक्स छ, यसको V3 भनेको MADE made हुन्छ। A kite is made by, अब हिको हिम हुन्छ, बाई हिम भयो नि। अब म यसरी धेरै कुरा गर्दिनँ कि अब चाहिँ सिधा सिधी भन्छु। V2 छ भने वाज अथवा वेयर हुन्छ, V3 हुन्छ। अनि ह्याभ अथवा ह्याज छ, V3 छ भने यतापट्टि पनि ह्याभ अथवा ह्याज हुन्छ, ह्याभ हुन्छ अथवा ह्याज हुन्छ। अनि यहाँ बिन जोडिन्छ, हेर्नुहोस् है, बिन जोडिन्छ अनि बल्ल V3 लाग्छ। यो ह्याभ ह्याजमा यताउता चल्न पाइयो। ह्याड प्लस V3 छ भने ह्याड बिन प्लस V3 हुन्छ, ह्याड बिन प्लस V3 हुन्छ सिधै। यो चाहिँ यस कारणले यो V2 हुँदा वाज वेयर एउटा ल्याउने अनि V3, have has plus V3 छ भने have has been plus V3, ह्याड बिन छ भने, ह्याड प्लस V3 छ भने had been plus V3। Okay, अनि यो सरी, यो एक्टिभको कुरा हो, यो प्यासिभको कुरा हो। अब अर्को रुल चाहिँ यतापट्टि is am are छ, V4 छ भने यतापट्टि is am are plus BEING गर्ने अनि चाहिँ V3 गर्ने। यो चाहिँ अलिक गाह्रो रहेछ। एउटा इक्जाम्पल दिनु पर्यो भन्दाखेरि he is making a kite छ, यहाँ अ काइट हुन्छ, अ काइटसँग is MR मध्ये इज आउँछ, यहाँ आइएनजी देख्ने बित्तिकै यतापट्टि बिइआइएनजी हुन्छ, बिइङ भयो, मेकको V3 मेडै हुन्छ, मेड बाई हिम हुन्छ। अर्को रुल के हो त भन्दा was were plus V4 छ यतापट्टि भने यतापट्टि वाज वेयर फेरि उता V4 ING हुने बित्तिकै यता बिइआइएनजी गर्ने, V3 गर्ने। जस्तो यो कुरा पनि अलिकति टफ रहेछ, डिफिकल्ट रहेछ। He was making a kite. अब अ काइट त यहाँ आउने भइगयो, वाज र वेयर मध्ये एउटा भनेको छ, वाजै लाग्यो। A kite was BEING being भयो, MADE made भयो बाई हिम। ओके, यो पनि बुझ्यो, वाज वेयर प्लस V4 हुँदा यस्तो हुँदो रहेछ। अनि अर्को नियम के हो त भन्दा चाहिँ अर्को चाहिँ यतापट्टि will would plus V1 छ भने यतापट्टि चाहिँ त्यही will would कुन हो त्यो आउँछ, प्लस बी आउँछ अनि भर्ब 3 लाग्छ। यो बुझिएन सर, ल बुझिएन भने ठिक छ। He will make a kite, he will make a kite को अ काइट त्यही विललाई यहाँ राख्ने, एउटा बी राखिदिने अनि V3 लेख्ने। A kite will be made by him हुन्छ। अब मैले यहाँ will र वुड लेखेँ, तर can, could, shall, should, may, might, must जे भए पनि, going to, have to, has to, had to जे भए पनि त्यही हुन्छ। ओके, यतिमा अब हामी यो क्लासलाई एन्ड गरौँ, धेरै लामो क्लास भइसक्यो होला। Okay, thanks for watching this video. Subscribe गर्न नभुल्नुहोस् है, सब्सक्राइब गर्नुहोस्, सेयर गर्।